योभन्दा अगाडिको यात्रा अब नेपाली कङ्ग्रेसको नेतृत्व मैले गरिराख्नुपर्छ र मैले गरिनँ भनेदेखि पनि पार्टी सम्हालिन्न भन्ने सोचाइबाट बाहिर निस्कनुपर्छ। जति छिटो नेपाली कङ्ग्रेसको नेतृत्व उहाँले हस्तान्तरण गरिदिनु भयो वा त्यहाँभित्र जोसुकै होला, अरू कसैले पार्टी नेतृत्व गर्ने अवस्था आयो, त्यो उहाँको हितमा पनि छ, पार्टीको हितमा पनि छ। र त्यति मात्रै होइन, यो संसदीय कार्यकालमा नेपाली कङ्ग्रेसको नेतृत्वमा एक न एकपटक सरकार त बन्छ। नेपालले प्रधानमन्त्रीको रूपमा पनि उहाँले 5 पटक 6 पटक काम गरिसक्नुभयो, 5 पटक काम गरिसक्नुभयो। त्यसैले नेपाली जनताले यो बेलामा यो 5 पटक प्रधानमन्त्री हुँदै गर्दा देशका लागि जनताका लागि थुप्रै कामहरू भएका छन्। ती कामहरूलाई सम्मान गर्दै अब उनीहरूले नेपाली कङ्ग्रेसको तर्फबाट कोही नयाँ व्यक्ति प्रधानमन्त्री भएको हेर्न चाहेका छन्, जो पनि हुनसक्छ। तर यसका निम्ति चाहिँ सभापतिजीले पार्टीको नेतृत्व हस्तान्तरण गर्ने कुरा र नेपाली कङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री हुने कुराको लागि मार्ग प्रशस्त गरिदिनु भयो भने त्यो उहाँको हितमा पनि छ, पार्टीको हितमा पनि छ।